दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कुम्भ राशि। त कुम्भ राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त शुभ बन्नेवाला छ, जहाँ साक्षात शनि देवता न्यायका ग्रह जुन रहेका छन् शनि, छायापुत्र शनिको प्रभाव विशेष गरिकन यहाँनिर 2082 साल असोज महिनाको झन्डै असोज महिनाको 17 गतेबाट पूर्वभाद्रपद नक्षत्रमा गोचर गर्नेछन्, जहाँ शनि वक्री अवस्थामा पनि छन्। अहिलेको स्थितिमा डिसेम्बरको झन्डै 28 तारिकसम्म शनि वक्री अवस्थामा पनि रेट्रोग्रेड अवस्थामा पनि चलिराखेको अवस्था छ र साथमा विशेष साक्षात शनिको कृपा हुँदैछ। अत्यन्त यहाँहरूलाई धन लाभदेखि लिएर कैयौँ क्षेत्रमा सफलता, लोटरी चिट्ठादेखि लिएर यहाँहरूका इच्छा चाहना परिपूर्तिको समय साक्षात शनिको कृपा आशीर्वादले प्राप्तिको नवीन अवसर प्राप्ति हुँदैछ। त कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि सबैभन्दा पहिले भनेको आत्मनिरीक्षण, यानि तपाईँको चाहिँ जो जागर उत्साहका साथमा काम गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुनुको साथसाथमा यहाँहरूको कार्यसिद्धता रहनेछ। गरिएका कर्महरू जो अपूर्ण रहेका थिए ती कार्यहरूमा सक्सेसता प्राप्ति गर्न सक्ने शुभ समय यहाँहरूका लागि रहनुको साथसाथमा जो व्यक्तित्वहरू सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि विवाहका योगहरू पनि रहनेछन्, विवाहका कुराहरू चल्न सक्छन् र साथमा लभ लाइफमा जिराख्नुभएका व्यक्तित्वहरू या रिलेसनसिपमा हुनुहुन्छ या लभ लाइफमा हुनुहुन्छ या त भनेपछि यहाँहरूको सम्बन्ध अझै मिठासता प्राप्ति हुने, अझै गाढा हुने देखिएको छ। र साथसाथमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि साथसाथ शनि वक्री अवस्थामा रहनु, जसमा पूर्वभाद्रपद नक्षत्रमा शनिले गोचर गर्नु, यसले एकदमै शुभ फल प्राप्ति गराउनेछ कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि, जसमा यहाँहरूका विगतमा अघिल्लो समयमा रोकिएका कार्यहरू, अधुरो रहेका कार्यहरूमा सफलता प्राप्ति गर्न सक्ने समय रहनेछ। यहाँहरूको काममा जिम्मेवारी थपिने सङ्केत देखिएको छ भनेपछि ऋण, रोग, शत्रुको स्थिति हटेर जानेछ। शत्रु बाधा भएको स्थिति जुन बनिराखेको थियो कुम्भ राशिका व्यक्तित्वहरूका लागि शत्रु बाधा हटेर जानेछ। पारिवारिक व्यक्तित्वहरू बीचमा यहाँहरूको जुन विवादको स्थिति बनेको थियो या सम्पत्तिका नाममा या कुनै पनि त्यस्तो स्थिति बनिराखेको थियो भनेपछि सम्बन्धमा सुधार आउने देखिएको छ र विगतको कर्मको फल यहाँहरूलाई पूर्ण रूपमा प्राप्ति हुने देखिएको छ। र साथमा यहाँहरूको व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि व्यापार व्यवसाय बिजनेसमा उच्च प्रगतिको स्थिति देखिनुको साथसाथमा आध्यात्मिक क्षेत्रमा रुचि बढ्ने देखिएको छ। भगवानप्रतिको आस्थामा विश्वास प्राप्ति हुने देखिएको छ र साथमा विश्वस्त भइकन कुनै पनि आध्यात्मिक क्षेत्रमा नयाँ क्षेत्रमा भ्रमणको स्थिति देखिनुको साथसाथमा कुनै पनि साधना, ध्यान, योगा, मेडिटेसनमा अगाडि बढ्ने देखिएको छ। र साथमा विशेष त यहाँनिर सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरमा यहाँहरूका लागि अत्यन्त शुभ नवीन तम समय रहनुको साथसाथमा समाजमा मान प्रतिष्ठा, प्रेस्टिज गेन रहने समय देखिएको छ। र साथमा थोरै निराशावादी पनि रहन सक्छन् कुम्भ राशि, किनकि शनिको अन्त्य साढे साती दशाको प्रभावमा पनि चलिराखेको अवस्था रहेको छ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि सावधान रहनुहोला र जसमा यहाँहरूका लागि गहिरो परिवर्तन रहनेछ। यस समयमा यहाँहरूको सोचेभन्दा पनि धेरै सफलता हुने समय रहनुको साथसाथमा भाग्य चम्किने शुभ समय यहाँहरूका लागि जुट्नुको साथसाथमा अध्ययन अध्यापन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूका लागि पनि एकदमै ज्ञान नलेजेबल समय रहेको छ। र साथमा विशेष गरिकन यहाँहरू जो हायर एजुकेसनका लागि अघि बढिराख्नु भएको छ, हायर एजुकेसनमा सफलता, मुद्दा मामिलामा विजय प्राप्ति गर्न सक्ने शुभ समय यहाँहरूका लागि रहनुको साथसाथमा विशेष गरिकन आर्थिक क्षेत्रमा आएका उतार चढावहरू हट्नुको साथसाथमा केही ढिलासुस्ती, काममा ढिलासुस्ती भने रहनेछ, सावधान रहनुहोला। शारीरिक स्वास्थ्य हिसाबले केही हड्डी सम्बन्धी, नसा सम्बन्धी, पेट सम्बन्धी, मानसिक तनावको स्थितिहरू बनिदिन सक्छ। स्वास्थ्यमा चाहिँ दैनिक रूपमा यहाँहरूले ध्यान, योगा, मेडिटेसन गर्न नभुल्नुहोला र साथमा भगवानको पूजा आराधना गरेर साक्षात शनिलाई प्रसन्न तुल्याउने कोसिस यहाँहरूले गर्नुहोला, अत्यन्त शुभ रहनेछ। र साथमा मान प्रतिष्ठा, इज्जत यहाँहरूको वृद्धिको अवस्था रहनेछ। यस समयमा यहाँहरूले धैर्य रहिकन, संयमतामा रहेर, अनुशासनमा रहेर, डिसिप्लिनमा रहेर कार्य गर्नुहोला। यहाँहरूका लागि दीर्घकालीन लाभ रहनेवाला छ। कुनै पनि बिजनेसमा अगाडि बढ्दै हुनुहुन्छ भने यहाँहरूका लागि नयाँ अपर्च्युनिटीहरू कुनै पनि क्षेत्रमा सफलता प्राप्ति गर्न सक्ने शुभ समय यहाँहरूका लागि रहेको छ। विगतमा गरिएका गल्तीका पाटाहरू जुन थिए, विगतमा गरिएका गल्ती या तपाईँको चाहिँ समस्याहरू जुन उत्पन्न भइराखेको थियो त्यो हटेर जानेछ। शुभ स्थिति रहनुको साथसाथमा सत्कर्मले भाग्य अत्यन्त मजबुत बलवान रहनेवाला छ। यहाँहरूको अत्यन्त शुभ रहनुको साथसाथमा गरिएका कर्म शुभ रहनेछन्। विशेष कुम्भ राशिका व्यक्तित्वहरूका लागि आत्मचिन्तन यानि तपाईँको चाहिँ विशेष रूपमा मनमा रहेका अनेकौं प्रकारका जुन उल्झन इल्युजनका स्थितिहरू जुन सिर्जना भइराखेका थिए, सम्बन्धहरूमा आइराखेका त्यस्ता प्रकारका समस्याहरू पनि हटेर जानुको साथसाथमा विगतमा गरिएको कमी कमजोरी या गल्तीलाई सच्याउने कोसिस गर्ने होला। यस समयमा साक्षात् शनिको कृपा रहनेछ यहाँहरूका लागि। र साथमा धन सम्बन्धीको कार्यमा केही ढिला सुस्ती अवस्था चाहिँ रहनेछ यहाँहरूका लागि। फाइनेन्सियल प्रब्लमहरू आउन सक्छ। नर्मली रूपमा यहाँहरू सचेत भएर अगाडि बढ्न हुन म अनुरोध गर्दछु। र साथमा विगतमा बनेको ऋण खर्चिलो परिस्थितिहरू, आर्थिक स्थितिमा हानि नोक्सानी जुन उठाउनु भएको छ कुम्भ राशिका व्यक्तित्वहरूले, धन फस्ने समस्या, काम नबन्ने समस्या, अनेकौं प्रकारको तनावको स्थिति, बाधा, पारिवारिक सुखमा कमी या त्यस्तो प्रकारको स्थिति कुम्भ राशिका व्यक्तित्वहरूका लागि बनिरहेको अवस्था थियो, जसमा यहाँहरूको जसलाई विश्वास गर्नुभयो, जसको भलो गर्नुभयो, त्यही व्यक्तित्वले हजुरको कुभलो गरिदियो है। हानि नोक्सानीदेखि लिएर काममा बाधा, ढिला सुस्ती या विदेशको लागि अप्लाई गर्दा कैयौँ व्यक्तित्वहरूको सफलता प्राप्ति हुन नसक्नु, यहाँहरूका लागि त्यो प्रकारको समस्या जहाँ धन हानिको स्थिति मात्र बनिरहनु, धन खर्चको स्थिति मात्र बनिरहनु, त्यस्तो परिस्थितिबाट यहाँहरू गुरुजी अगाडि बढेको राशि रहेको छ कुम्भ राशि। त कुम्भ राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि यहाँनिर नयाँ लगानी, धेरै ठुला प्रकृतिका लगानी चाहिँ यहाँहरूले नगर्नुहोला। सानो सानो लगानी चाहिँ गर्न सक्नुहुन्छ, तर धेरै ठुलो लगानी, धेरै ठुलो जिम्मेवारी यहाँहरूले लिनाले केही हतोत्साहितको स्थितिहरू, बाधा, ढिला सुस्ती, काममा नोक्सानको स्थितिहरू पनि रहिदिन सक्छ, सावधान रहनुहोला। र साथमा विशेष गरिकन जति पनि कुम्भ राशिका महानुभावहरू हुनुहुन्छ, कर्म क्षेत्रमा यहाँहरूको सफलता प्राप्ति हुने देखिएको छ। काममा धेरैभन्दा धेरै खटिनुपर्ने अवस्था कुम्भ राशिका व्यक्तित्वहरूलाई बनिराखेको छ, जहाँ काममा धेरैभन्दा धेरै खटिँदा पनि सोचे अनुरूपको फल चाहिँ प्राप्ति हुन सकेको अवस्था छैन। कुम्भ राशिका व्यक्तित्वहरूका लागि हेर्दाखेरि शत्रु लाग्ने भयको उत्पन्न भइदिने, मनमा एक प्रकारको इल्युजन पैदा भइदिने कामहरूप्रति है, त्यो प्रकारको सिचुएसन, आफैले गरेको कर्म कामको पनि यहाँनिर जतिसुकै मेहनत गर्दा पनि जुन सोचे अनुरूपको सफलता चाहिँ प्राप्ति हुन सकेको अवस्था छैन कुम्भ राशिका व्यक्तित्वहरूका लागि। र जब पूर्वभाद्रपद नक्षत्रमा शनिले गोचर गर्नेछन्, यहाँहरूको जीवनमा भने उत्साह थपिनेछ, जसमा यहाँहरूको कार्यमा सिद्धता, सफलताका साथसाथमा यहाँहरूको धैर्यतामा पनि वृद्धि रहनेछ। आत्मबलमा पनि वृद्धिको अवस्था रहनुको साथसाथमा पारिवारिक व्यक्तित्वहरू या पार्टनरसिपमा केही मतभेदका अवस्थाहरू पनि यहाँहरूले अघिल्लो समयमा यहाँहरूले भोगिसक्नु भएको छ। र साथमा धैर्यता, कैयौँ धैर्य गर्दा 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 पनि थाकिसकेको राशि रहेको छ कुम्भ राशि। र जसमा पुरानो जुन कर्महरू गर्नुभयो, जुन लाभ होला, सफलता प्राप्ति होला भनेर जुन इन्भेस्ट गर्नुभएको थियो, त्यहाँबाट पनि घाटा नोक्सानी या डिजिटल मार्केट या अन्य मार्केटहरूमा गरिएको लगानी पनि सुर्लुम्म डुबेको अवस्था पनि कुम्भ राशिका व्यक्तित्वहरूले झेलिराखेको अवस्था छ। र साथमा यहाँनिर पूर्वभाद्रपद नक्षत्रमा जब शनिले गोचर गर्नेछन्, यहाँहरूको जीवनमा उत्साहका साथसाथमा काम गर्ने शुभ अवसर प्राप्ति हुनुको साथमा यहाँहरूले आँटे ताकेको कार्यहरूमा सफलता प्राप्ति रहनेछ। तर स्वास्थ्यमा चाहिँ केही कमजोरी रहन सक्छ। हड्डी जोर्नी, रगत, नसा सम्बन्धी समस्या, मानसिक तनावको स्थितिहरू रहन सक्छ, सावधान रहनुहोला। नियमित रूपमा व्यायाम या तपाईँ चाहिँ नियमित रूपमा ध्यान, योगा, मेडिटेसन यहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ यस समयमा। र साथमा शनि वक्री पनि छन्, जहाँ अन्त्य साढे साती दशाको प्रभाव पनि छ। पूर्वभाद्रपद नक्षत्रमा गोचर पनि शनिको रहनेछ। त यहाँहरूका लागि शनिले विशेष गरिकन गहिरो सोच, गहिरो चिन्तन, गहिरो ध्यान, गहिरो मेडिटेसन, गहिरो तपाईँको चाहिँ कुनै पनि क्षेत्रसँग रिसर्चको स्थितिहरू बनाउनुको साथसाथमा धर्म, ध्यान, दान, पुण्यादि कर्महरूमा चाहिँ यहाँहरू अग्रसर रहनुहोला। यहाँहरूका लागि शुभ रहनेछ। जहाँ शनिको व्रत बस्न सक्नुहुन्छ, शनिबारको दिनमा व्रत बस्नुहोस्, अत्यन्त उत्तम रहनेछ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। पिपलको वृक्षमा जल अर्पण गर्नुहोस्। प्रत्येक दिन सटरडेका दिनमा बिहानै उठेर मर्निङ टाइममा यहाँहरूले कसैसँग नबोलिकन पूजा सामग्रीहरू तयारी गरेर है पिपलको वृक्ष नजिक गएर दीप जलाउनुहोस्, त्यसमा जल जलाउनुहोस्, जल चढाउनुहोस् र साथमा विशेष गरिकन ओम सम शनिश्चराय नमः यो महामन्त्रको जप गर्नुहोस्, अत्यन्त शुभ रहनेछ। शनिदेवको मन्त्रको जप गर्नुहोस्, ओम सम शनिश्चराय नमः। र मैले यहाँ केही नाम बताउँदैछु, कुम्भ राशिका लागि अत्यन्त रामबाण उपाय हुनेछ। यहाँहरूले यो नामको जप गर्न सक्नुहुनेछ, अत्यन्त शुभ रहनेछ, भाग्यमा उन्नति रहनेछ। जय।